नमस्कार अनि स्वागत छ यहाँलाई मेरो किचन युट्युब च्यानलमा। आज चाहिँ मैले यहाँहरूमा मिठो अनि पिरो आलुको तरकारीको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। सुरु गरेँ है त बनाउन। मैले चाहिँ 500 ग्राम आलुलाई राम्रोसँग पखालेर यसको बोक्रा निकाल्दैछु। यसरी नै सबै आलुको बोक्रा निकालिसकेको छु। यसलाई म सफा पानीले पखाल्छु। अब चाहिँ म आलुलाई मिडियम साइजमा काट्दैछु। धेरै मसिनो पनि नबनाउनु होला, धेरै ठुलो पनि नबनाउनु होला। यसरी नै मैले सबै आलुलाई काटिसकेको छु। अब चाहिँ म आलुमा राख्नलाई टमाटरलाई काट्दैछु। यसै गरी सबै टमाटरलाई पनि काट्छु। टमाटर काटिसकेको छु। अब चाहिँ म एउटा प्याजलाई राम्रोसँग तासेर मसिनो गरी काट्छु। प्याज पनि काटिसकेको छु। अब चाहिँ ग्यास अन गरेर कराई बसाउँछु। कराई तातिसकेको छ, यसमा तेललाई एड गर्छु। तेल तातिसकेको छ। अब थोरै मेथीलाई राख्छु। मेथी रातो भइसकेको छ। अब दुईटा तेजपत्तालाई पनि राखेँ, थोरै जिरालाई पनि फुराएँ। दुईटा रातो खुर्सानीलाई चिरेर राखेको छु। प्याजलाई पनि एड गरेँ। अब चाहिँ यसलाई म राम्रोसँग चलाउँछु। प्याज पनि रातो हुन थालिसकेको छ। अब टमाटरलाई राख्छु। टमाटर हल्का गल्न थालेको छ। अब चाहिँ म बेसारलाई राख्छु, थोरै नुनलाई पनि राखेँ। फेरि पनि यसलाई राम्रोसँग चलाउँछु। मैले चाहिँ एक चम्चा अदुवा लसुनलाई कुटेर एड गरेको छु, यसलाई पनि राखेँ। अब चाहिँ म अघि काटेर तयार पारेको आलुलाई राख्छु। थोरै थोरै गरेर सबै आलुलाई राख्छु। सबै आलु राखिसकेपछि राम्रोसँग चलाउँछु। यसरी नै राम्रोसँग चलाइसकेपछि अब चाहिँ म आलुलाई 10 मिनट मिडियम ग्यासमा छोपेर पकाउँछु। 10 मिनटपछि आलु यतिको भइसकेको छ। यसलाई म फेरि पनि चलाउँछु। टमाटरलाई पहिले नै राख्यो भने आलुलाई टुक्रिन दिँदैन, राम्रोसँग पाक्छ। अब चाहिँ म यसमा जिरा धनियाँको पाउडरलाई एड गर्छु अनि राम्रोसँग फेरि पनि चलाउँछु। मिडियम ग्यासमा 5 मिनट छोपेर पकाउँछु। 5 मिनटपछि यतिको भइसकेको छ। अब चाहिँ आलु राम्रोसँग पाकिसकेको छ। मिठो अनि थोरै समयमा नै बनेर तयार हुने आलुको तरकारी पाकेर तयार भइसकेको छ। अब चाहिँ यसमा म हरियो धनियाँलाई एड गर्छु। यहाँहरू पनि आफ्नो भान्सामा आलुको तरकारी यसरी नै बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। अनि आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियो हजुरमा सजिलै आउने गर्छ। फेरि पनि यस्तै यस्तै रेसिपी लिएर अर्को भिडियोमा आउनेछु। यहाँहरूको दिन शुभ रहोस्।